गाउँपालिकाले नवौं गाउँ सभा मार्फत आगामी आर्थिक वर्षका लागि कृषि, शिक्षा, स्वास्थ्य र रोजगारीलाई मुख्य प्राथमिकतामा राख्दै नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरेको हो। गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी कुमारी चौधरीले नवौं गाउँ सभा मार्फत आगामी आर्थिक वर्ष २०७८-७९ का लागि ५५ करोड ७१ लाख ७४ हजार बजेट प्रस्तुत गर्नुभएको छ। चालु आर्थिक वर्षको तुलनामा यस वर्ष कम बजेट प्रस्तुत गरिएको छ। चालु आर्थिक वर्ष २०७७-७८ मा ६० करोड ५३ लाख २१ हजार बजेट ल्याइएको थियो। सभामा बजेटको समीक्षा गर्दै उपाध्यक्ष चौधरीले ज्येष्ठ मसान्तसम्म ४८% मात्र रकम खर्च भएको जनाउनु भएको छ। आगामी वर्षका लागि प्रस्तुत ५५ अर्ब ७१ लाख ७४ हजार बजेट मध्ये चालु खर्चका लागि ३१ करोड २० लाख छुट्याइएको छ भने पुँजीगततर्फ २४ करोड ५१ लाख ४९ हजार बजेट विनियोजन गरिएको छ।
आदरणीय सभा अध्यक्ष महोदय, अब म चालु आबा २०७७-७८ को नीति कार्यक्रम तथा बजेटको समीक्षा प्रस्तुत गर्ने अनुमति चाहन्छु। चालु आबा २०७७-७८ को नीति कार्यक्रम तथा बजेटको समीक्षा। चालु आबा २०७७-७८ का लागि ल्याइएको नीति कार्यक्रम तथा बजेट कार्यान्वयनको २०७८ जेठ मसान्तसम्मको अवस्था अघिल्लो आर्थिक वर्षको तुलनामा केही सन्तोषजनक देखिएको छ। बजेट कार्यान्वयनको महत्त्वपूर्ण चरणमा कोभिड-19 को नयाँ भेरिएन्ट सहित फैलिएको महामारीका कारण विशेष परिस्थिति सिर्जना भई विकासका कामहरूमा केही अवरोध हुन पुग्यो भने जनसमाजको उपस्थितिमा हुने कार्यक्रमहरू प्राय ठप्प नै रहे। विकास निर्माणका कामले गति लिनै लाग्दा हामीले कोरोना संक्रमणको सामना गर्नु पर्यो। चालु आबाको कुल ६० करोड ५३ लाख २१ हजार २२६ संशोधित बजेट अनुमान गरिएकोमा २०७८ जेठ मसान्तसम्म रु ४९ करोड ६१ लाख ३० हजार ४७३ गाउँपालिकाको खातामा आम्दानी भएको छ। जसमध्ये चालुतर्फ रु ३९ करोड १९ लाख ४२ हजार ३८० र पुँजीगततर्फ २१ करोड ३३ लाख ७८ हजार ९४६ रहेको छ। सोही अवधिसम्म चालुतर्फ रु २५ करोड २४ लाख ७३ हजार ६५९ अर्थात् चालुतर्फको कुल आम्दानीको ६५% रकम खर्च भएको छ भने पुँजीगततर्फ रु ६ करोड ५३ लाख ४९ हजार ८४९ अर्थात् ३०% रकम खर्च भएको छ। यसरी समग्रमा हेर्दा ज्येष्ठ मसान्तसम्म कुल प्राप्त बजेटको ४८% रकम खर्च भएको अवस्था छ।
यस्तै गाउँपालिकाका अध्यक्ष गोपाल बहादुर थापाले छोरी पढाउ अभियान, हिलाम्मे र धुलाम्मे सडक मुक्त अभियान, चक्रपथ निर्माणको निरन्तरता, २८३ घर परिवारलाई सुरक्षित आवास निर्माण गरिदिने, रोजगारी सृजना गर्ने खालका कार्यक्रम, कृषिमा उत्पादकत्व वृद्धि गर्ने, एक वडा एक बिउ बैङ्क सञ्चालन गर्ने, एक गाउँ एक पकेल क्षेत्र निशुल्क रूपमा स्वास्थ्य सेवा दिने खालका कार्यक्रम सञ्चालन गर्ने, उपाध्यक्ष मातृ शिशु कार्यक्रम, वडाहरूलाई बालमैत्री स्थानीय शासन घोषणा गर्ने खालका कार्यक्रमहरू ल्याइएको बताउनु भएको छ। समुदाय स्तरबाट आएका माग र आवश्यकतालाई सम्बोधन गर्ने गरी यस वर्ष बजेट कार्यान्वयनको चरणमा जाने बताउनु भएको छ। सबै वर्गका समस्यालाई सम्बोधन गर्ने खालका कार्यक्रम र बजेट विनियोजन गरेको उहाँको भनाइरहेको छ।
कोभिड-19 को महामारी रोकथाम, नियन्त्रण, उपचारको आवश्यक प्रबन्ध गरी हरेक पालिकाका निवासी जनताको जीवन रक्षा गरिनेछ। सङ्घ र प्रदेश सरकारसँग आवश्यक समन्वय गरी सम्पूर्ण जनतालाई कोभिड-19 विरुद्धको खोपको उपलब्धता सुनिश्चित गरिनेछ। छोरीलाई बोझ होइन, परिवारको सौभाग्यको रूपमा लिने अवस्था सिर्जना गर्न छोरी बचाऊ र छोरी पढाऊ कार्यक्रम अभियानको रूपमा सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रका कुनै पनि बालबालिका अब अभिभावकविहीन आर्थिक विपन्नताका कारण उचित संरक्षण, शिक्षा दीक्षाको अवसरबाट वञ्चित हुनु पर्दैन। त्यस्ता बालबालिकाहरूको संरक्षण गाउँपालिका हुने गरी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाबाट प्रवाह हुने सेवालाई सरल, सहज एवं सबैको पहुँच योग्य बनाई शीघ्र, चुस्त, दुरुस्त एवं पारदर्शी रूपमा प्रवाह गर्न यसै आवाभित्रमा प्रत्येक वडा कार्यालयहरू आफ्नै प्रशासकीय भवनबाट सञ्चालन गरिनेछ भने गाउँपालिकाको प्रशासकीय भवन निर्माणका आवश्यक पूर्व तयारी सम्पन्न गरी निर्माण प्रक्रिया अगाडि बढाइनेछ। आर्थिक रूपले अति विपन्न श्रमिक तथा मजदुरलाई रोजगार उपलब्ध गराउन श्रममूलक प्रविधिको प्रयोगबाट कार्यान्वयन हुने खालका आयोजनाहरू सञ्चालनलाई विशेष प्राथमिकतामा राखिनेछ। वैदेशिक रोजगारी गुमाई वा स्वैच्छिक रूपमा स्वदेश फर्की आएका युवा युवतीहरूलाई तिनीहरूले रोजगारीको क्रममा हासिल गरेको सिप र ज्ञानको प्रयोग हुने खालका उद्यम गर्ने गरी मागमा आधारित अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, अब म क्षेत्रगत क्षेत्ररूप नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। आर्थिक विकासमा कृषिमा आन्तरिक आधुनिकीकरण तथा व्यावसायिक गर्दै उत्पादकत्व वृद्धि गरी गाउँपालिकालाई अर्ग्यानिक तयार तरकारी, खाद्यान्न, दलहन उत्पादनमा आत्मनिर्भर बनाउँदै छिमेकी पालिकामा निर्यात गर्न सक्ने अवस्था सिर्जना गर्न विशेष जोड दिइनेछ। कृषि क्षेत्रको विकासका लागि एक वडा एक बिउ ब्याङ्क स्थापना गरिनेछ। कृषि बालीमा लाग्ने रोग, किरा र महामारी नियन्त्रणका लागि आवश्यक व्यवस्था मिलाइनेछ। स्थानीय माटो र हावा पानी अनुकूलका स्थानीय तथा उन्नत जातका बाली नाली लगाउनका लागि आम कृषकलाई सुसूचित गरिनेछ। यस पालिकाभित्रका कुनै पनि उर्वर भूमिलाई सिँचाइको असुविधाका कारण बाँझो रहन नदिन गाउँटोलमा स्यालो ट्युबवेलको कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घीय र प्रदेश सरकारको साझेदारीमा लिफ्ट सिँचाइ सञ्चालनका लागि आवश्यक समन्वय गरिनेछ। कृषकहरूलाई कृषि प्रविधि तथा विज्ञ सेवामा सहज पहुँचका लागि विभिन्न तालिम तथा क्षमता विकासका कार्यक्रम सञ्चालन तथा उत्कृष्ट कृषकलाई पुरस्कार व्यवस्था मार्फत कृषि पेसाप्रति आकर्षण वृद्धि गरिनेछ। परम्परा र निर्वाहमुखी कृषि प्रणालीलाई आधुनिक एवं व्यावसायिक कृषि प्रणालीमा रूपान्तरका लागि कृषकलाई आवश्यक ज्ञान, सिप तथा प्रविधिको हस्तान्तरण गरिनेछ। कृषि अनुदानलाई थप व्यवस्थित गर्दै लक्षित वर्गको पहुँचलाई सुनिश्चित गरी निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तर गरी गाउँपालिकालाई कृषि उपजमा आत्मनिर्भर बनाउने गरी कृषि क्षेत्रको बृहत विकास गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई कृषि क्षेत्रमा आकर्षण गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय स्तरमा उत्पादित तरकारी किसान स्वयंले बिक्री वितरण गर्न पाउने गरी तरकारी बजारको आवश्यक व्यवस्थापन गरिनेछ। एक गाउँ एक बकेट क्षेत्रको कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषिसँग सम्बन्धित सूचनाहरू स्थानीय रेडियो, सामाजिक सञ्जाल तथा सूचना पार्टीहरूमा प्रकाशन तथा प्रसारण मार्फत आम कृषकको सूचनामा सहज पहुँचको सुनिश्चितता गरिनेछ। उन्नत बिउ, अर्ग्यानिक मल, आधुनिक मलको प्रयोग गरी उत्पादन बढाउँ, उर्वर माटोलाई भावी सन्ततिको लागि बचाउँ भन्ने मूल नाराका साथ रासायनिक मल तथा विषादीहरूको प्रयोगलाई निरुत्साहित गर्न वनस्पति विषादी र प्राङ्गिक मल, हरियो मलको उत्पादन एवं प्रयोगलाई बढावा दिँदै जैविक खेतीलाई विशेष प्रोत्साहित गरिनेछ। पशुपालन व्यवसायलाई सम्मानित एवं रोजगारयुक्त क्षेत्रको रूपमा स्थापनाका लागि निर्वाहमुखी पशुपालनलाई व्यावसायिकतामा रूपान्तर गर्ने विशेष कार्यक्रम सञ्चालन गरिनेछ। पशुपन्छी पालन, पशुजन्य व्यवसायमा युवाहरूको सहभागितालाई उत्पादनमा आधारित अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। माछा मासु, दुग्धजन्य पदार्थमा पालिकालाई आत्मनिर्भर बनाउँदै निर्यात गर्ने उद्देश्यका साथ व्यक्तिगत तथा सामूहिक पशुपालन गर्ने कार्यलाई प्रोत्साहन गर्न धेरै सङ्ख्यामा पशुपन्छी पालन गर्ने कृषकहरूका लागि गोठ तथा खोर सुधारका लागि प्रोत्साहन रूपमा अनुदान व्यवस्था मिलाइनेछ। पशु आहार तथा घाँस विकास कार्यक्रम एवं पशु स्वास्थ्य तथा उपचार सम्बन्धी कार्यक्रमलाई सञ्चालन गरिनेछ। पशुको कृत्रिम गर्भाधानद्वारा नस्ल सुधार गरी उत्पादन र उत्पादकत्वमा वृद्धि गरिनेछ।
यस्तै आर्थिक विकास, सामाजिक विकास, स्वच्छ खानेपानी, पूर्वाधार विकास, खेलकुद, वन वातावरण तथा विपद व्यवस्थापन, स्वास्थ्य विकास, सेवा प्रवाह र सुशासनलाई निरन्तरता दिँदै अगाडि बढ्दै जानुपर्नेमा जोड दिएको अध्यक्ष थापाले बताउनुभयो। विजयनगर गाउँपालिकाको संगठन संरचना र व्यवस्थापन सर्वेक्षणको मस्यौदा अन्तर्गत वार्षिक नीति तथा कार्यक्रम न्यायिक समिति प्रतिवेदन सर्वसम्मतबाट पारित भएको र अन्य विषय बैठकमा छलफल गरिने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोविन्द भट्टराईले बताउनु भएको छ।